भारतले नेपाललाई सित्तैमा रेल दिएको भनेर चर्चा गर्नेका विरुद्ध उभिए नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराई। कोंकण रेलवेले पनि नेपाललाई उक्त रेल भारु 52.46 करोडमा बेचेको स्वीकार गर्यो र अर्कोतर्फ शुक्रबार ल्याएको उक्त रेल शनिबार नै भारततर्फ फिर्ता लगिने भन्दै देशैभरि खुबै विरोध भयो। यसरी देशैभरि विरोध भइरहँदा रेलवे कम्पनीका महाप्रबन्धकले अब उक्त रेल नेपालमै सशस्त्र प्रहरीको निगरानीमा राखिने बताएका छन्। महाप्रबन्धक भट्टराईले हुन त यो सुरक्षाको हेतुले भारतमा भन्दा नेपालमै सुरक्षित हुने भनेर राखिने भनेर बताएका छन्, तर यो भने माहौल विरोधकै वातावरणले बनेको भनेर धेरैले बुझ्न सक्छन्। आजको कथा टुडेमा चाहिने भन्दा बढ्ता विरोध र केही सजगता पहिले नअपनाउनाले भएका ट्विस्ट एन्ड टर्न्सको बारेमा आज चर्चा गर्दैछौँ। यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया भने अवश्य दिनुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ तपाईँ। र साथमा कथा टुडे युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले जोडिनुहोस् अनि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला है त, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस्।
Katha Today, everything, everyone has a story.
गत शुक्रबार जब नेपालमा दुईवटा नयाँ रेल आए, त्यो रेल आउने क्रममा धेरै चर्चा भयो र चर्चा भएको केही समयमा केही विरोध पनि भयो। विरोध यो अर्थमा भयो कि नेपाल ल्याइएको शुक्रबार नै उक्त रेल शनिबार दोस्रो दिन नै भारततर्फको जयनगरमा लगेर राखिनेछ भनेर। यो कुरा सत्य पनि थियो, तर यसरी चौतर्फी विरोध भइरहँदा अब भने नेपाल रेलवे कम्पनीले उक्त रेल नेपालमै सशस्त्र प्रहरीको निगरानीमा सुरक्षित साथ राख्न सकिने बताएको छ। अनि अर्कोतर्फ उक्त रेलहरू भारतले यो पनि अनुदानमा दिएको तर नेपाल सरकारले बेफाकको पैसा तिरेर ल्याएको भनेर प्रचार प्रसार गर्यो भन्ने किसिमका चर्चा पनि भयो। यो चर्चा अनुसारको सत्य छैन भन्ने आधार दिनको लागि कोंकण रेलवे कर्पोरेसनले आफ्नो ट्विटर ह्यान्डलबाट यो कुराको पुष्टि गरेको छ कि नेपालले रेल किनेकै हो भनेर। हुन त चौतर्फी रूपबाट भ्रष्टाचारका विभिन्न विकृतिका काण्डै काण्डहरू निक्लिरहँदाखेरि हरेक ठाउँमा शङ्का गर्ने आधारहरू धेरै हाम्रा लिडरहरूले स्थापना गरेको हुनाले पनि हरेक ठाउँमा हामीले शङ्का गरिने वातावरण बनिराखेको अवस्था हो। अनि यी दुई कुराको पुष्टि गर्नको लागि नेपाल रेलवे कम्पनीका जीएम जनरल म्यानेजर अर्थात् महाप्रबन्धक गुरु भट्टराईले नेपाली रेल नेपालमै राखिने र नेपालले त्यो किनेको रेल नेपालले पैसै तिरेर किनेको हो, यत्तिकै अनुदानमा पाएको होइन भन्ने पुष्टि गर्नको लागि एउटा स्टाटस नै लेख्नु पर्यो। शुक्रबार भारतबाट तयारी भएर जनकपुरको कुर्तासम्म आएको नेपाल रेलवे पुनः फिर्ता भएर धनुषा जिल्लाको इनरुवा स्थित सुरक्षित राखिने भएको छ। अब चाहिँ नेपाल रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले आधिकारिक आफ्नो फेसबुकबाट यो कुराको पुष्टि गरेका हुन्। सशस्त्र प्रहरीको सुरक्षामा रेलवे धनुषाको इनरुवामा राखिने भएको छ। सामाजिक सञ्जालमा नेपालले दुईवटा रेल नेपाल भित्राएसँगै धेरै चर्चा बन्यो। यो खरिदमा भ्रष्टाचार भएको, अनियमितता भएको तथा भारतले दानमा दिएको जस्ता टीका टिप्पणीहरू यत्र तत्र भइराखे। अनि यो कुरालाई उनले प्रस्टाएका हुन् आफ्नो सामाजिक सञ्जाल माध्यमबाट। उनले आफ्नो फेसबुक स्टाटस यसरी लेखेका छन्। उनले दुईवटा स्टाटस लेखेका छन्। पहिलो स्टाटसमा उनले भन्छन्, भारतले नेपाललाई सित्तैमा रेल दिएको हो, आफैले किने झैँ हल्ला चलायो भन्नेहरूले भारतको कोंकण रेलवे जसले रेल निर्माण गरेर हिजो मात्र हामीलाई हस्तान्तरण गर्यो, उसको यो ट्विट पढेपछि नकारात्मक र भ्रम फैलाउने र आफूलाई नेपाली ठान्ने केही खराब मनोवृत्तिका मान्छेहरूको दिमागको बत्ती बल्छ कि? सबै मित्रहरूलाई फेरि पनि भन्न चाहन्छु, गुरु भट्टराईले चर्चा कमाउन केही गर्नुपर्ने छैन। त्यस्तो नकारात्मक लोकप्रियता अरूले कमाइदिए पनि स्वीकार गर्दैन र एक सुक्खा अनियमितता पनि गर्दैन। म 50,000 तलब थाप्न सम्माननीय प्रधानमन्त्री र नेपाली जनताको हितमा मजाक गर्न आएको होइन। गुरु भट्टराई नेपालको उन्नति प्रगतिमा पाएको जिम्मेवारी फुल प्रुफ रूपमा निभाउने प्रतिबद्धता फेरि पनि दोहोऱ्याउँछु। प्रशंसाको भोकोमा छैन, केवल नेपाली जनतामा झुटो र निराशा छर्ने काम नगरौँ, धन्यवाद भनेर उनले कोंकण रेलवे कर्पोरेसनले आफ्नो ट्विटर ह्यान्डलमा लेखेको स्टाटस एट्याच गरेर पनि यो कुरा अभिव्यक्ति गरेका छन् पहिलो स्टाटसमा। र कोङ्कण रेलवे कर्पोरेसनले पनि के लेखेको छ आफ्नो ट्विटरमा भने, Konkan Railway successfully delivers two demo train sets to Nepal against order placed by Department of Railway Nepal for a value of INR 52.46 crores. Konkan Railway is thankful to Government of Nepal for this opportunity भनेर यो कुरा प्रश्न आएको छ ट्विटरमा। भारतले नेपाललाई सित्तैमा रेल दिएको जस्ता टीकाटिप्पणीप्रति आक्रोशित भएका जीएम भट्टराईले हल्ला निराधार भएको दावी गरेका छन्। नेपाली रेल बनाएर हस्तान्तरण गर्ने जिम्मेवारी पाएका भारतको कोङ्कण रेलवे कम्पनीले हस्तान्तरण गरेको खुलासा पनि त्यहाँ गरिएको छ। र अर्को स्टाटसमा उनले लेख्दै भनेका छन्, नेपाली रेल भारतमा होइन, नेपालको भूमिमा रहन्छ। धनुषा इनरुवा हाम्रो सशस्त्र प्रहरीको सुरक्षामा रहनेछ। मैले हिजो भारतको जयनगर निरीक्षण गरेँ, त्यहाँ रेल राख्न उपयुक्त लागेन र नेपाली भूमिमा हाम्रै सुरक्षाकर्मीको सुरक्षामा राख्न उपयुक्त देखेर रेल इनरुवा राख्ने निर्णय गरेको हुँ। भारतबाट आएको रेल भारतमा नै लगियो, जनकपुरमा देखाउन मात्र ल्याइएको रहेछ भन्ने भ्रम छर्न खोजिएछ। सत्य त्यो होइन। 1 अरबको राज्यको सम्पत्तिको सुरक्षामा विभिन्न विकल्पमा सोचिएको हो। उत्तम विकल्प हाम्रै सुरक्षाकर्मीको निगरानीमा रहनु उत्तम देखिएकाले हाम्रै भूमिमा राख्ने निर्णय गरिएको छ। यसलाई यसै गरी बुझ्दा राम्रो भनेर उनले उक्त स्टाटसमा लेखेका छन्। दोस्रो स्टाटस हो यो उनको। अब यसलाई भने 1 अरबको नेपाली रेल शुक्रबार ल्याइँदै गर्दाखेरि शनिबार नै भारत फर्काइँदैछ भन्ने समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा दर्शकहरूले देखाएको प्रतिक्रियाको बावजुद यो किसिमको निर्णय भयो भनेर बुझ्ने अथवा यो स्वतःस्फूर्त रूपबाट सही निर्णय नै हुनु थियो, सही नै निर्णय भयो भनेर बुझ्ने, त्यो भने तपाईँको हातमा छ। तपाईँलाई यो विषय सम्बन्धी आफ्नो प्रतिक्रिया राख्न मन छ भने तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ आफ्नो विचार। अनि अबको क्रममा भने नेपालमा रेल कसरी ल्याइएको थियो त त्यो जानकारी तपाईँलाई यहाँनिर राख्दैछु।
सबको लेते हुए ले लेना, घुमा लेना।
आपका welcome है सर, नई ट्रेन के welcome के लिए।
हैं? हाँ, आप लोग को welcome कर रहे हैं सर बेसिकली।
नहीं, अच्छी बात है। हम लोग को तो we are very fortunate actually. हम तो बहुत बात कर रहे थे ना, ये सौभाग्य हम लोग की प्राप्त हुआ।
नेपालमा यातायातका अनेकन साधनहरूमध्ये रेल यस्तो किसिमको साधन बनेको थियो जसको व्यग्र चाहना र पर्खाई सदियौंदेखि हुँदै आएको छ। 7 वर्ष अगाडिसम्म जनकपुरमा एउटा छुकछुके रेल त थियो, हिँड्ने मात्र गर्थ्यो, कुद्थेन। सबैभन्दा बढी प्रति घण्टा 10 किलोमिटर गतिमा हिँड्ने गर्थ्यो, अर्थात् साइकल भन्दा पनि ढिलो। देशको रेल कथा यसरी सुरुवात भएको थियो। अब त्यो कथाले भने केही गति लिने देखिएको छ। नेपालमा नयाँ रेल आएको छ। नेपालमा रहेको रेलको नाममा एउटा थोत्रो छुकछुके चढ्ने चाहना चाहिँ देशवासीहरूको भताभुङ्ग भएको जस्तो पनि थियो केही वर्ष अगाडिसम्म। जनकपुरदेखि भारतको जयनगरसम्म 33 किलोमिटर चढ्ने हाम्रो छुकछुके बन्द भइसकेको अवस्थामा थियो। 7 वर्ष अगाडि डिब्बा मिल्किएको र लिकको अवस्था पनि अत्यन्तै नाजुक थियो। त्यसले गर्दाखेरि धेरै नेपालीहरू रेल छ भनेर आशमा जनकपुरतिर जाने अनि त्यो अमिलो मन बनाएर फर्कने बाहेक अरू कुनै उपाय देखिएको थिएन। यसरी छुकछुकेले हाम्रो देशको रेल इतिहासको अवशेषको रूपमा रहेको एउटा कथालाई टुङ्गिन दिएको थिएन। तर इतिहास हेर्ने हो भने हाम्रो रेल इतिहास सुरु भएको 90 वर्ष भइसकेको छ। सन् 1927मा नेपालको अमलेखगञ्जबाट भारतको रक्सोलसम्म रेल लाइन स्थापना गरिएको थियो। 90 वर्ष अगाडि सुरु भएको थियो हाम्रो रेल कहानी। सन् 1937मा जनकपुर जयनगर रेलवे लाइन सुरु गरियो। आजभन्दा 87 वर्ष पहिला देशको दुई भागबाट भारततिर नेपाली रेल चल्ने गर्थ्यो। इस्ट इन्डिया कम्पनीको सहयोगमा नेपालबाट भारतमा काठदाउरा ओसार्न रेल निर्माण गरिएको थियो त्यो बेला। पछि आएर मानिस पनि ओसार्न थाल्यो त्यही हाम्रो रेलले। सन् 1960मा अमलेखगञ्ज रेल लाइन बन्द भयो। जनकपुर रेल लाइन 5 वर्ष अगाडिसम्म चलिरहेको थियो, तर त्यो नामेड जस्तै अवस्थामा पुगेको थियो, अर्थात् त्यही छुकछुके रेल पनि बन्द थियो। इतिहास नै हेर्ने हो भने हाम्रो नेपालको रेल लाइन सुरु हुँदा भारतमा रेलवे लाइन विकासक्रम मात्रै थियो, तर यो 90 वर्षमा भारतको रेलवे लाइन 1,14,500 किलोमिटर नाघिसकेको अवस्था छ। अनि हाम्रो 33 किलोमिटर रेलवे लाइन भने रोकिएको अवस्थामा थियो 3 वर्ष अगाडिसम्म। संसारको चौथो ठुलो रेलवे नेटवर्क भारत बन्दै गर्दा हाम्रो छुकछुके रेल भने साइड लागेर बसिरहेको अवस्थामा थियो। सँगै जोडिएको अर्को छिमेकी देश चीनले पनि संसारको सबैभन्दा अग्लो स्थानमा 5072 मिटरमा तिब्बत रेल लाइन पनि बनाइसकेको छ। अनि चीनको पनि रेलवेको इतिहासमा तीव्र गतिमै विकास भयो। 90 वर्षमै यो विकासक्रम निकै माथि पुगेको छ। भारत र चीन जस्तो ठुलो देशसँग हाम्रो रेल लाइनलाई दाज्न खोजिएको यहाँनिर होइन, तर रेल इतिहासको 90 वर्षमा रेल लाइन विकासमा हामी कति पछाडि पर्यो भनेर भारत र चीनले रेल लाइनमा गरेको विकासबाट प्रष्ट पनि हुन्छ।